जुन रेडियो यो आज समुद्घाटन हुँदैछ, यो रेडियो जुन जितपुरमा अवस्थित, आज यो एक आपसमा हामीले गरेका र जनताले पाएका जुन एक आपसमा समन्वय सहकार्य गतिविधि प्रसारण, प्रत्यक्ष प्रसारण, अप्रत्यक्ष प्रसारण जुन आजको सुरुदेखि, आजको दिनदेखि सुरुवात हुँदैछ। लाग्छ यो जितपुरमा हाम्रो यो नगरपालिकामा यो रेडियो मार्फत जुन जनताका भावना र हुने संस्थागत गतिविधि अगाडि बढ्दै र एक आपसमा जुन जानकारी लिने दिने जुन माध्यम छ, यो माध्यम एकदम सराहनीय जुन सुरु हुँदैछ। र हामीले अघिका वक्ताहरूले धेरै कुराहरू राखिसक्नुभयो रेडियोको विषयमा, जुन यो मिडिया साथीहरूको गतिविधिको विषयमा र नगरपालिका सम्बन्धित जुन गर्नुपर्ने कर्तव्य र आआफ्नो ठाउँबाट गर्नुपर्ने सहयोगको भावना जुन आज अगाडि जुन आइसकेको छ र हामीले जुन अहिलेसम्मको जुन गतिविधि हामीले हेर्दैछौँ, यो व्यक्ति विशेषमा जाँदैछन्। रेडियो सिमरा कसको र रेडियो समर्पण कसको र यो रेडियो आकाशवाणी कसको भन्ने कुरा पनि अगाडिका वक्ताहरूले राखिसक्नु भएको छ। यो मेरो र तेरो भन्नुभन्दा पहिला यो जनताहरूको जुन सुविधा पाउनु पर्ने चिजहरूमा जुन जनताले पाउने अपेक्षा गरेका चिजहरू र यो रेडियो जुन प्रसारण हुँदैछ सुरु गर्न मात्रै ठुलो कुरा होइन कि यसलाई गतिविधि र जुन अपेक्षाका साथ जुन उद्देश्यका साथ अगाडि बढ्दैछन् त्यो उद्देश्य पुरा होस् भन्ने अगाडि बढ्नुपर्ने हुन्छ। र यो नजिकै गर्दा गरेको यो शुभ दीपावली तथा छठ पर्वको धेरै धेरै शुभकामना र यो जुन आजदेखि सुरु हुँदैछ जनतामाझ आउने कुराहरू र जुन स्थानीय सरकारले भनेका कुराहरू गरेका गतिविधि र केन्द्र सरकार जुन अघिका वक्ताहरूले सबै चिज अगाडि राखिसक्नु भएको छ र पछाडिका उहाँ आफ्नो पदमा रहनुभएका आफ्ना तह तब्कामा रहनुभएका सम्पूर्ण यो प्रमुख अतिथि, अतिथि र विशिष्ट अतिथिगण आए आफ्नो तर्फबाट सहयोग गर्ने बाचा गर्दै हुनुहुन्छ। र आकाशवाणी 93.1 मेगा हर्ज जुन यो अगाडि बढोस् र यो जुन अध्यक्षले पहिलादेखि नै हामीसँग कुरा गर्दै कि हामी अगाडि बढाउँदैछौँ यो रेडियो जुन प्रसारण गर्ने हामी उद्घाटन गर्ने आज समय जुड्यो, जुन उहाँहरूले अपेक्षा गरेको चिज आजदेखि सुरु हुँदैछ र जितपुरवासीले चिताएका कुराहरू अगाडि बढ्दैछ। यो विकासको रूपमा लिँदै अगाडि बढ्ने जानुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।